सम्मको कोही सरकारले सुनेन, अनि अबको सरकारले, अहिलेको सरकारले पनि सुन्नु पर्यो। एउटा कानले सुनेर अर्को कानले नउडाउनुहोस् भनेर चाहिँ मेरो एउटा सुझाव दिएको छु। अब किन त्यो किन भनेको हो भने विज्ञान प्रविधिको विकास नगरिकन देश विकास हुँदैन। जस्तो सुकै सुशासन ल्याए पनि अनि आखिरमा विज्ञान प्रविधिको विकास गरेर के अरे अर्थतन्त्रको विकास गरेन भने भ्रष्टाचार भन्ने कुरो हट्दै हट्दैन। भ्रष्टाचार भन्ने कुरा जब मानिसहरू चाहिँ ले काम पाउँदैनन्, रोजगारी पाउँदैनन्, उनीहरूलाई बाँच्नको लागि केही उपाय छैन भनेदेखि अनेकौँ उपाय सोध्छ मान्छेले, अनि भ्रष्टाचारीहरू भइदिन्छ, अनेकौँ किसिमका अशान्तिहरू आउँछन्। त्यसैले विज्ञान प्रविधिको विकासको लागि नवपरिवर्तन, अनुसन्धान आविष्कारको लागि चाहिँ एकदमै जोड दिनै पर्छ। यसलाई प्राथमिकता नम्बर 1 मा राख्नुपर्छ।
तपाईँको चाहिँ के छ माग, केही छ कि छैन?
मेरो माग त्यही हो, अहिले जे भने त्यही हो मेरो माग, होइन? माग अघि चाहिँ मैले भनिसकेँ नि, शिक्षामा राजनीतिकरण गरेर शैक्षिक सुधार के अरे राजनीतिकरण निर्मूल पारेर शैक्षिक सुधार गर्नुपर्छ, होइन? अनि विज्ञान प्रविधिको विकासमा चाहिँ उच्च प्राथमिकतामा राख्नुपर्छ। यही हो माग चाहिँ, अरू छैन। अरू त राजनीति।